साथीहरू, यो बनाउँदै गरुन्जेलसम्म चाहिँ अहिले प्रदेशकै ठूलो रङोली भनेर भनेको छ उर्लाबारी 3 मङ्गलबारे त्रिवेणी चोकमा।
मिडियामा अलिकति भाइरल पनि भइसकेको ठाउँ छ। यो बाटोलाई नै अत्यधिक मजाले सजाइएको दुर्गा मन्दिरलाई हेर्न सक्नुहुन्छ। टेन्ट हाउस या क्याटरिङ सेवा उहाँहरूको छ र यो भिडियो टिकटक बनाउन व्यस्त होइन, यो एरिया रहेको छ। कहाँ कहाँबाट आउनुहुन्छ त यहाँ पान खान?
धरान, विराटनगर, वीरगन्जदेखि आउनुहुन्छ, जनकपुरदेखि आउनुहुन्छ।
नमस्कार साथी, मेरो मोहिनी ब्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ स्पेसली तिहारमा कस कसको घरमा कति रङ्गीचङ्गी भएको छ र चोकहरूमा कति ठाउँ भाइरल भएको छ, म सम्पूर्ण दृश्यहरू भिडियोमा राख्ने कोसिस गर्नेछु। निरन्तर मोहिनी ब्लगमा जोडेर यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ। यो चाहिँ मङ्गलबारे चोक आइसकेपछि यो बोक्रे जाने बाटोमा चाहिँ अहिले छिट्टै मिडियामा अलिकति भाइरल पनि भइसकेको ठाउँ छ। यो बाटोलाई नै अत्यधिक मजाले सजाइएर दिपावली उत्सवमा होइन सबैजना यहाँ फोटो टिकटक बनाउन व्यस्त पनि हुनुहुन्छ। नजिक हुनुहुन्छ भने आउनुहोस् ल यो ठाउँमा चाहिँ। साथीहरू देख्नु भएको छ नि, यहाँ छिट्टै भाइरल पनि भइसकेको छ, धेरैजना टिकटकहरू बनाउन पनि आइराख्नु भएको छ। एकचोटि तपाईँहरूलाई सहज परेर उर्लाबारीमै हुनुहुन्छ भने एकचोटि यो बोक्रे रोडमा आएर चाहिँ तपाईँहरूले टिकटकहरू बनाउन पनि सक्नुहुनेछ। यो भाइरल पनि छिटो भइसकेको स्थान है। यो मङ्गलबारे चोक यानि मदन भण्डारी ट्रमा सेन्टरको यो पछाडिपट्टि आएको छु होइन। अब यो स्थानमा चाहिँ एउटा ठुलो रङोली अहिले प्रदेशकै ठुलो भन्ने पनि कुरा चलेको छ। म त्यहाँ गएर त्यहाँको भिडियोहरू पनि राख्नेछु। अहिले चाहिँ म यो 3 नम्बर वार्ड उर्लाबारीको 3 नम्बर वार्डमा आइपुगेको छु। यहाँ चाहिँ अब थोरै बेरमै सोसल मिडियामा अलिकति भाइरल पनि भइसकेको छ र यहाँ धेरै सङ्ख्यामा देख्न सक्नुहुन्छ। यो सम्म चाहिँ अब यो रङोली यो बनाउँजेलसम्म चाहिँ अब प्रदेशकै ठुलो भन्ने पनि आइरहेको। ल यहाँ झन्डी मुन्डा चाहिँ सुरु भइरहेछ। ल यसो यहाँ रमाइलोको लागि तिहारमा ल यहाँ उठाउने टाइम भएको छ होइन। ल भोटे 3 परेछ यहाँ। साथीहरू यो चाहिँ मङ्गलबारे 3 मा हो, उर्लाबारी नगरपालिका बिचमा रहेको रङोली। अहिले चाहिँ तपाईँको प्रदेशकै ठुलो यो चाहिँ शनिसरी हाट लाग्ने स्थान हो उर्लाबारी। पनि रङोलीको सजाएर झिलिमिली बनाइएको छ घरहरूलाई।
साथीहरू, उर्लाबारी नगरपालिका आइतबारे चोक चाहिँ कति झिलिमिली भएको छ त्यो दृश्य म भिडियोमा राख्नेछु।
त्यसमा देखेको आइतबारे चोक, आइतबारे चोकको पनि झिलिमिली एकदम राम्रो सजाइएको छ। यो दृश्यमा देख्न सक्नुहुनेछ। यहाँबाट परसम्म एकदम मजाले सजाइएको छ आइतबारलाई पनि। म फाइनल स्कुल डाँडा चोक आइपुगेको छु। यतापट्टि तपाईँले अरनिको हस्पिटल देख्नु भएको छ भने यो साइडमा पनि एकदम सजाइएको छ यो तिहारमा, यता देख्न सक्नु। अहिले चाहिँ स्कुल डाँडा चोकबाट बर्गासीतिर झर्ने बाटोतिर म जाँदैछु होइन। यो साइडमा तपाईँको झिलिमिली नै छ तिहार स्पेसलिटी। अब हाम्रो हिन्दूको महान चाड नै तिहार भएकोले पनि होला प्रायः सबै घरहरूलाई सजाइएको छ। यो बाखोर भन्छ होइन, यो बाघको शालिग पनि रहेको स्थानमा आएको छैन। अब यहाँबाट बर्गासीतिर लागेको छ। बर्गासीमा पनि अब कति सजावट छ देखाउँछु। यो चाहिँ बाखोर। ल साथीहरू, यो दृश्यमा देखेको चाहिँ उर्लाबारी स्थित दुर्गा मन्दिरको दृश्य हो। यो पनि सजावट राम्ररी भएको छ। दुर्गा मन्दिरलाई हेर्न सक्नुहुन्छ। पृथ्वी टेन्ट हाउसले चाहिँ आफ्नो विज्ञापन पनि भयो र हाउस या क्याटरिङ सेवा उहाँहरूको छ र यो उहाँले रङोली सहितको एकदम राम्रो बनाउनु भएको छ। त्यहाँदेखि म तल लाग्दैछु। जुनै साल पनि तपाईँको यहाँ चिउरा मिलमा चाहिँ वरलाई चाहिँ रङ्गीचङ्गी गरेर सजाइनेछ होइन, त्यो पनि म दृश्य अब राख्दैछु। यो बर्गासी चोकबाट तलपट्टिको यो देखिएको दृश्य चाहिँ चिउरा मिल भन्छ बरगाछी। यो दृश्य चाहिँ देख्न सक्नुहुन्छ बरगाछीको चिउरा मिलमा। यस साइडमा देख्न सक्नुहुन्छ अहिले एकदम मजाले यहाँ फोटो भिडियो टिकटक बनाउन व्यस्त होइन। यो एरिया रहेको छ। यहाँ भाइहरूले अलिअलि विज्ञापन गर्दै गर्नुहुन्छ। यो स्थानमा चाहिँ अत्याधिक मजा होला, आएर एकचोटि हेर्नु होला। साथीहरू, अब चाहिँ हामी चोकतिर लागिसकेको छौँ। अगाडि यहाँ गोलो राउन्डिङ चोकमा अब जानेछौँ। दृश्यमा देख्न सक्नुहुनेछ उर्लाबारी चोकको विभिन्न ठाउँहरू झिलिमिली र सोसियल मिडियामा अलिकति भाइरल पनि भइसकेको छ। त्यो भइरहेको एकदम रौनक चलिरहेको छ, सबैजना हेर्न।
लिपेको लक्ष्मी पूजा गरेको ए औँसीको दिन प्यारो भैलोनी झिलिमिली झिलिमिली भैलोनी झिलिमिली भैलोनी
पछि आउनु हुँदैछ भने हाम्रो साललाईको पान पसल चाहिँ यहाँ रहेको छ र आज म स्वयं उहाँबाट राख्दैछु कति सालदेखि पान दोकान सञ्चालन गर्नुभयो। सालदाजु, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो कुन ठाउँमा हो हजुरको पान पसल?
मेरो पान चाहिँ उर्लाबारी।
उर्लाबारी। कति सालदेखि सुरु गर्नुभयो पान पसल?
पान पसल गर्न थालेको 2058 साल।
कहाँ कहाँबाट आउनुहुन्छ त यहाँ पान खान?
इटरी, धरान, विराटनगर, वीरगन्जदेखि आउनुहुन्छ, जनकपुरदेखि आउनुहुन्छ।
पानको कति प्रकारको पानहरू तपाईँले बनाउनुहुन्छ?
पान धेरै प्रकारको हुन्छ नि, जस्तो मान्छे त्यस्तै पान।
स्पेसली पान चाहिँ कुन हो यहाँको?
त्यसरी पान भनेको 160।
160। बनारसी पनि बन्छ?
बनारसी पनि बन्छ।
ग्राहकले जस्तो भन्नुहुन्छ त्यस्तै पान चाहिँ बन्छ यहाँ है।
जस्तो
ल साथीहरू, यहाँ पानको लागि सुरु भइसकेको छ। कुन टाइममा हो यो दोकान खोल्ने?
दोकान बिहानदेखि 12 बजीसम्म, त्यहाँ फेरि 2 बजीदेखि।
2 बजी। मधुमल्लाहरू बनाइएको छ होइन, यो स्थानमा हेर्न सकिने। यो चाहिँ हाम्रो उर्लाबारी चोक, अहिले म चोक आइपुगेको छु होइन। यो दृश्यमा देख्न सक्नुहुन्छ अहिले चाहिँ रातिको रात्रिकालीमा देखेको हाम्रो उर्लाबारी चोकको दृश्य यो। आजको भिडियो हजुरलाई कस्तो लाग्यो त? दिपावली स्पेसली मैले सम्पूर्ण दृश्यहरू भिडियोमा राख्ने कोसिस गरेको छु। यसरी नै निरन्तर नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियोहरू पनि लिएर सधैँ उपस्थित रहनेछु। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मसँग जोडेर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै आजको सम्पूर्ण भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस्त, धन्यवाद, बाई बाई।